आज हामी कागेश्वरी मनहरा नगरपालिकाको समृद्धि विकास परिवर्तनमा कस्तो थियो, कस्तो बन्यो, विशेष गरेर यहाँको विपद व्यवस्थालाई 4 सालमा के कस्ता जटिल समस्या आए त्यसलाई व्यवस्थित राम्रो धनजन र सुरक्षित गर्नका लागि विशेष गरेर कागेश्वरी मनहरा नगरपालिका नगर श्री उपेन्द्र कार्कीज्यूले के कस्ता मुख्य मुख्य काम गर्नुभयो त, यिनै विशेष विषयवस्तुलाई समेटेर हामीले यहाँको उहाँले 4 सालमा विपद व्यवस्थालाई जनतालाई सुरक्षा राम्रो र भइपरि आएका कुरालाई व्यवस्थापन गरेका मुख्य विषयलाई प्रस्तुत गर्नेछु। स्वागत छ हजुरलाई न्युज 19 व्यवस्थापन। विशेष गरेर 4 सालमा विशेष गरेर चाहिँ कागेश्वरी मनहरा नगरपालिकाभित्र विपद व्यवस्थापनमा मुख्य मुख्य के कस्ता त्यस्ता समस्या आए, हजुरले 4 सालमा मुख्य मुख्य चाहिँ के के काम गरेर जनतालाई सुरक्षा धनजन सहितको व्यवस्थापन गर्नुभयो?
नमस्कार। कागेश्वरी मनहरा नगरपालिका काठमाडौँको उत्तर पूर्वी भेगको एउटा नगरपालिका हो। शिवपुरी राष्ट्रिय निकुञ्जदेखि लिएर काठमाडौँ महानगरपालिकासम्म जोडिएको यो नगरपालिका दुईवटा नदी सिस्टमसँग पनि जोडिएको छ, बागमती र मनोहरा नदीसँग। यसकारणले यहाँ एउटा जुन दुईवटा नदी सिस्टमसँग पनि जोडिएको छ, बागमती र मनोहरा नदीसँग। यसकारणले यहाँ एउटा जुन दिनानुदिन बस्तीहरू बढ्दै गइरहेको छ, जनसङ्ख्याको वृद्धि भइरहेको छ। यो सँगसँगै एउटा प्राकृतिक रूपमा पर्ने प्रकृतिजन्य विपदका केही घटनाक्रमहरू हामीले यो बिचमा चाहिँ नि बिहोर्नु परेको छ भने केही मानव सृजित यो चाहिँ विशेष गरी बर्खाको टाइममा ढल जाम हुने लगायतका अन्य समस्याहरू पनि हामीले बिहोर्नु परेको छ। सरसर्ती हेर्दाखेरि हाम्रो नगरपालिकाभित्र पहिरोको केही समस्याहरू, यसै गरी नदी कटान र यो चाहिँ डुबानको समस्याहरू र विभिन्न ढल व्यवस्थापनहरू जाम हुँदाखेरि त्यसको चाहिँ उचित व्यवस्थापन नहुँदा त्यसले सिर्जना गरेका समस्याहरू चाहिँ हामीले यो बिचमा चाहिँ बिहोर्नु परेको छ। र प्रकृति प्रकोपसँगै हाम्रा भएका पूर्वाधारहरूमा त्यसले पुर्याउने क्षति, सडक, खोला किनाराका घर बस्ती र अन्य संरचनाहरूमा पुर्याउने क्षति पनि हामीले चाहिँ यो बिचमा अनुभव गऱ्यौँ र ती सबै कुरालाई व्यवस्थित गर्नेतर्फ नगरपालिकाले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाएको छ। विशेष गरी सानातिना भएका यो चाहिँ क्षतिहरूलाई चाहिँ तत्कालै मर्मत गर्न सकियोस् भनेर नगरपालिकाले सुरु वर्षदेखि नै ऱ्यापिड रेस्पोन्स प्रोग्राम भनेर एउटा चाहिँ अगाडि बढाएको छ। हरेक वडा स्तरमा यसको छुट्टै बजेट छ, कार्यविधि छ र त्यसले चाहिँ तत्कालै त्यहाँ गएको एउटा वाल भत्कियो, त्यहाँ एउटा खाल्डो पर्यो, त्यहाँ अलिकति बगायो, यस्ता खालका कामहरू चाहिँ तुरुन्तै गर्न सक्ने गरी हामीले व्यवस्थापन गरेका छौँ र त्यो कामहरू भइरहेको छ। दोस्रो, जहाँ जहाँ क्षति भयो, विशेष गरी यो पहिरो जाने गएको ठाउँहरूको लागि चाहिँ टुक्रा टुक्रामा त्यो पिसपिलमा त्यो पहिरोहरूको व्यवस्थापन गर्न सक्ने गरी त्यसलाई पुनः
विशेष गरेर आज हामी कागेश्वरी मनहरा नगरपालिकाभित्र विशेष गरेर चाहिँ विपद व्यवस्थापनमा नगर प्रमुखज्यूले, वडाध्यक्षज्यूले र वडा सदस्य सम्पूर्ण टिमले जनताको समस्या परेकालाई व्यवस्थापन र गुणस्तर र राम्रो समृद्धि सुखी कागेश्वरी मनहरा नगरपालिका बनाउन के कस्ता काम गर्नुभयो त, यिनै विविध विषयमा हामीसँग वडा नम्बर 1 को वडा सदस्यज्यू हुनुहुन्छ। उहाँसँग यहाँको विपद व्यवस्थापनमा यहाँ भएका जोखिमलाई सुरक्षित गर्न के कस्ता प्रयासहरू गर्नुभयो विशेष कुराकानी गर्छु। स्वागत छ सर हजुरलाई न्युज 19मा।
धन्यवाद कमल सर।
विशेष गरेर यहाँनिर वडा नम्बर 1 मा चाहिँ त्यस्तो विशेष जोखिम नगर प्रमुखज्यू हजुरहरूबाट, वडाध्यक्ष वडा सदस्यज्यूहरूबाट के कस्ता सुरक्षा, उहाँहरूलाई सुरक्षित रहनका लागि के कस्ता काम गर्नुभयो त हजुर?
धन्यवाद कमल सर, महत्त्वपूर्ण क्वेसन सोध्नुभयो।
Thank you.
हामी यो कागेश्वरी मनहरा नगरपालिकामा 2079 सालको स्थानीय निर्वाचनमा घुमिँदै गर्दा निर्वाचित भएर आइरहँदा यो ठाउँमा धेरै विपदहरू परिरहेको अवस्था थियो। जस्तै हाम्रो यो डाँडाको माथिल्लो बेल्टमा अधिकांश तामाङ बस्ती छन्। यहाँको 80% देखि 90% सम्म तामाङ बस्तीहरू छन्। त्यसकारणले यो ठाउँमा अलि नगरपालिकाभरिमा भन्दा केही गरिब जनताहरूको बसोबास यो वडामा रहिआएको छ। तसर्थ यो ठाउँमा यो भिरालो जमिनहरू भएको कारणले विभिन्न ठाउँमा पहिरोहरू यो बर्सातको कारणले पहिरो जाने क्रम यथावत नै रहिरहेको छ। तसर्थ त्यसको लागि हामीले घर जनताको घर हामी नगरपालिकाले
यहाँ चाहिँ के के काम गर्नु मुख्य चाहिँ यसलाई बताइदिनुहोस् न हजुर।
मुख्य चाहिँ हामीले विपदको नै हो कि विपदको मात्र भए त म विपदको मात्रै भन्छु, विपदको मात्र भयो भने हामी पहिरो विशेष गरी यहाँ देख्न सक्नुहुन्छ पारिपट्टि हाम्रो गोपाल लामाको भाइको घर, त्यहाँ चाहिँ पहिरो गएर त्यो घरलाई जोखिम भइरहेको अवस्था थियो।
विपदको हजुर, विपदको। हजुर हजुर।
त्यसमा हामीले नगरपालिकाले विनियोजित गरेर बजेटबाट त्यहाँ आरसिसी प्लम वाल लगाइएको छ भने यहाँ रामबहादुर लामा, जसको मेरो मामा पनि हुनुहुन्छ, उहाँ बाल उद्धार स्कुल मुनि, त्यहाँ पनि पहिरोको जोखिम भएको कारणले हामीले प्लम वाल लाएर त्यो ठाउँलाई संरक्षण गरिएको छ।
हजुर।
अनि पारिपट्टि धनबहादुर सर विभिन्न लामा टोलमा त्यहाँ पनि पहिरोको ठुलो जोखिम थियो, तसर्थ त्यहाँ पनि बजेट विनियोजित गरेर अहिले त्यो पहिरोहरूलाई रोकथाम गरिएको छ।
जस्तो अब चाहिँ के गर्ने योजना राख्नुभएको छ यो विपद व्यवस्थापन अझै जनतालाई सुरक्षित बनाउन नगर प्रमुखज्यूबाट, वडा अध्यक्ष, वडा सदस्यज्यूबाट अब के गर्ने योजना छ तपाईँहरूको?
वास्तवमै यो एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो कमलजी। यो हामीले अबको रणनीति, अब हिजो हाम्रो पुर्खाले जुन यो ठाउँमा बसोबास गरिरहँदा हामी यो विकास धेरै अगाडिदेखि भएको होइन, लगभग 2070 सालदेखि यो ठाउँमा तीव्र रूपमा विकासको गति सँगसँगै धेरै।
कागेश्वरीको व्यवस्थापन, गुणस्तर र सुरक्षित र यो विपद व्यवस्थापनमा के मुख्य काम गर्नुभयो त?
हाम्रो वडा नम्बर 1मा विशेष गरेर अब विपदमा पर्ने भने हामी अलिकति भूगोलको हिसाबले अलिकति पहाडी भएको जस्तो पनि छ, पहिरोको पनि जोखिममा छौँ हामी, पहिरो जोखिममा छौँ। त्यसपछि अलिकति हल्का बाढीको जोखिममा पनि छौँ र अनि तपाईँको यस्ता पहिरोको योजनाहरू हाम्रो वडा नम्बर 1मा धेरै छन्, म देखाउँदै जानेछौँ। र त्यसपछि अनि विपदजन्यमा पहिरो 1 नम्बर भयो, दोस्रो चाहिँ खोलाको कटान भयो, ठाउँ ठाउँ खोलाको यो सानो सानो खोलाहरू छन्, खरेहरू छन्, हाम्रो उर्लिएर आउँछ बर्खामा, त्यसमा पनि कटानमा पनि हामीले विशेष काम गरेका छौँ।
हजुर।
र त्यसपछि अब अन्य विपदजन्य कुराहरूमा तपाईँको अब पर्छ नि, अब पशु विवाददेखि लिएर जे त्यो पनि विपदै हो एक किसिमले, त्यसमा पनि काम गरिरहेका छौँ हामीले होइन। निर्माणमा विपदजन्य कामहरूमा धेरै जस्तो पहिरोमै काम गरिरहेका छौँ हामीले।
दर्शक नमस्ते, विशेष गरेर आज हामी कागेश्वरी मनहरा नगरपालिकामा भएको विपदमा परेकालाई संरक्षण सुरक्षित गर्नका लागि के कस्ता नगर प्रमुखज्यूबाट वडा नम्बर 4 को वडा
हालेर अलिकति बाटो बन्ला कि भन्ने सुरु। त्यो बाटो चाहिँ यताबाट फेरि यतापट्टि आउने छ, फेरि फेरि डाँडातिर आउने थियो। अब त्यति भए पनि त्यहाँसम्म नै गाउँ बस्ती अलिकति बच्यो भने सुधार हामीलाई।
जस्तो विपद परेकाबाट नगर प्रमुखज्यूले वडा नम्बर 4 को वडा अध्यक्षज्यूले सुरक्षित गराइदिनु भयो, कतिको सुरक्षित भइरहेको छ अहिले तपाईँहरूलाई?
हजुर हजुर, अब जे भए नि अलिकति आनन्द छ।
समस्या त्यस्तै छ। 3 नम्बरमा थापा डाँडा साइड त्यस्तै छ। 2 नम्बरमा पश्चिमपट्टि साइडमै त्यहाँ समस्या छ। एकदमै समस्या भनेको 1 नम्बरको कागेश्वरी एरिया शिवपुरी जङ्गलको नजिक छ, त्यो ठाउँमा त एकदमै पहिरो जाने समस्या छ। र जति सकेको छ हाम्रो यो वातावरण समिति, विपद तथा वातावरण समितिले 1 देखि 9 सम्ममा जहाँ जहाँ पहिरो जाने गरेको छ तुरुन्तै जाने काम गरेर त्यहाँ चाहिँ समस्या समाधान गर्ने। पहिलो दिन प्लास्टिक लगाएर राख्ने चलन छ। प्लास्टिकबाट पुरै ठाउँ पहिरो जाने ठाउँमा चाहिँ प्लास्टिक ओढाएर त्यसलाई संरक्षण गर्ने छ। त्यस पछाडि दोस्रो क्रममा चाहिँ वालहरू लगाएर त्यो पुरै संरक्षण गर्ने चलन छ। अर्को कुरा भनेको हामीसँग चाहिँ वातावरणको रूपमा रहेको आग लागेको समस्या, त्यसको लागि नगरपालिकामा हामीले यो पटकदेखि चाहिँ दमकलको व्यवस्थापन गर्न सकेका हुनाले अहिले यो डिजास्टरको सम्बन्धमा चाहिँ नगरपालिका एकदमै क्रियाशील छ। हामीसँग छुट्टै फोर्स पनि छ। हामीलाई विशेष गरी नेपाल सरकारको सशस्त्र प्रहरीहरू पनि तुरुन्तै आएर यो काम गर्ने हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ। हाम्रो त्यो टिमै छ, वडा वडामा डिजास्टरको कमिटी नै छ। आपत पर्न साथ सबै एकैचोटि जम्मा, त्यसले पनि एकदम कटानको समस्या छ। पश्चिमतिर बागमतीको करिडोर बनिसकेको हुनाले पश्चिमपट्टि चाहिँ हामीलाई त्यति समस्या छैन। र 4 नम्बरको भन्नुपर्दाखेरि विशेष गरी डाँछी गाविसको वडा नम्बर 5 नयाँ गाउँ पोखरेल बस्ती चाहिँ धेरै मान्छेहरू त्यहाँबाट खोलापारीको गोकर्णेश्वर नगरपालिकामा सरिरहनु भएको छ। लगभग लगभग 9-10 वटा घर सर्नु भएको छ। किन भन्दा त्यहाँको पलेमतेश्वर मन्दिर छ, ऐतिहासिक मन्दिर छ हामी कहाँ, त्यो साइडमा पनि एकदमै पहिरो जाने खतरा छ।
कागेश्वरी मनहरा नगरपालिका नगर प्रमुखज्यूले विशेष गरेर वडा नम्बर 6 को विपद व्यवस्थापनमा र जनतालाई सुरक्षित झन्झन बचाउनका लागि के कस्ता वडा अध्यक्ष, वडा सदस्य, सम्पूर्ण टिम र यहाँको स्थानीय बुद्धिजीवी वर्गसहित सम्पूर्णले कसरी चाहिँ यो खोलाबाट भएका विपदलाई व्यवस्थापनमा सहयोग साथ गरेर व्यवस्थित गुणस्तर र सम्पूर्ण समृद्धि र सुखी नगरपालिका बनाउन प्रयास गर्नुभयो त? विशेष गरेर कागेश्वरी मनहरा वडा नम्बर 6 बाट वडा सदस्यजी हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी। स्वागत छ हजुरलाई न्युज 90मा।
हस्, धन्यवाद हजुर।
विशेष गरेर यो जुन खोलो छ, यो खोलाबाट नगर प्रमुखज्यूले चाहिँ के कस्ता प्रयास गरेर वडाध्यक्ष वडा सदस्यज्यूले यहाँका जनताको जीवजन र यहाँको धनजन व्यवस्थापन र यसलाई बचाउनका लागि के कस्ता प्रयास गर्नुभयो हजुर?
नगर प्रमुखबाट मात्र होइन, यहाँको समुदायको मात्र कुरा होइन, यो त राज्य स्तरको कुरा हो।
हजुर।
सिङ्गो एउटा पालिकाले मात्र यसलाई यो करिडोर बनाउन सक्ने स्थिति छैन। नगरपालिकाले चाहिँ भइपरि आउने हाल्यौँ जाले हामीले 60-70 टिपर ढुङ्गा प्रयोग गरेर जाली हाल्यौँ। यहाँ पनि 8-10 टिपर ढुङ्गा प्रयोग गरेर जाली हालेका छौँ। अब यसलाई चाहिँ कुन कुन एरियाबाट खोलाले चाहिँ कटान गर्न सक्छ, बस्तीमा छिर्न सक्छ, त्यसलाई चाहिँ टक्क छेकेर अर्कोतिर डाइभर्ट गर्ने, रातभरि बसेर हामीले मेसिन लगाएर यस्तै बालुवाको अस्थायी संरचना बनाउँदै खोलालाई अर्को धारमा बगाउने प्रयास गऱ्यौँ बस्ती जोगाउनको लागि। यी कुराहरू त्यो चाहिँ नि भन्नु न जति गर्नुपर्ने हो त्यसको 5% मात्र रकम लगानी भयो हुन सक्ने एउटा सम्भावित कुराहरू भयो। यसलाई 100%मा काम गर्नुपर्नेमा 5% मात्र रकमले त्यो त एउटा वर्षामा एउटा बस्तीमा जानलाई चाहिँ रोक्ने मात्र, रोकथाम मात्र भएको छ।
जस्तो अब के गर्नुपर्छ होला हजुर?
अब यसलाई चाहिँ हामी के भनेका छौँ भने यो तपाईँको यो टेलिभिजन मार्फतै हामी अनुरोध गर्न चाहन्छौँ, यही क्षेत्रमा जित्नुभएका अब माननीय हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, हामी वडाका प्रतिनिधिहरू छौँ, हामी सबैको एउटै पहलबाट यसलाई चाहिँ अहिलेको बजेटमा पनि पारिनुपर्छ भन्ने हाम्रो चाहना थियो, हामीले माग गरेका थियौँ, तर त्यो सम्बन्धित ठाउँसम्म पुगेन कि पुर्याउने मान्छेको त्यो ल्यागत रहेन। अब यो विषयमा मैले भन्न चाहिनँ। यसलाई चाहिँ करिडोरको पूर्ण यहाँदेखि अहिले जस्तो यो हाम्रो पेप्सी कोलासम्म लगभग लगभग आइसकेको छ, यहाँबाट साँखुसम्म करिब करिब 8-10 किलोमिटर, 8-10 किलोमिटर चाहिँ यसलाई करिडोर बनाएर खोलाको दायाँ बायाँ ट्र्याक बनाएर यसलाई चाहिँ व्यवस्थित गरोस् भन्ने हाम्रो यहाँको सबैको माग चाहना यही नै छ। यसलाई चाहिँ त्यहाँसम्म पुगोस् भन्ने हाम्रो चाहना।
हस् त, ल Thank you. कागेश्वरी मनहरा विपद व्यवस्थापनमा के कस्ता मुख्य मुख्य घटनाहरू परे, जनतालाई सुरक्षित व्यवस्थित र उहाँहरूलाई बचाउनका लागि विपदलाई व्यवस्थापन गर्नलाई के कस्ता काम भयो हजुर?
सबभन्दा पहिला कमल सरलाई धन्यवाद, news 99 सब परिवारलाई धेरै धेरै धन्यवाद।
Thank you,
यो कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6 को मूलपानी सृजना टोलमा आएर यहाँ भएका विशेष गरी मनोहरा खोलाले प्रत्येक वर्ष पारेको विनाश असरलाई निरूपण गर्नको निमित्त यहाँसम्म दुःख पाएर हामीलाई यो अवसर दिनुभएकोमा पुनः धन्यवाद भन्न चाहन्छु।
thank you.
हजुरले सोधेका प्रश्नहरूलाई अलिकति अघि नै हाम्रो 6 नम्बर वडाको वडा सदस्य विकास केसीले बताइसक्नु भएको छ। थप कुरा म के भन्न चाहन्छु भनेदेखि यो ठाउँ चाहिँ।
कहाँ कहाँ के के भयो अलिकति वान बाई वान गरेर, जस्तै पारीको यो वालको यो जुन जाली वाल जुन झारले अहिले पुर्याउँछ यस सहितको यसलाई अलिकति बताइदिनुहोस् न।
सुरक्षित भएका छौँ। यो पारीदेखि लिएर अब उहाँरी अब सबै अब निकायले, अब वडाले, पालिकाले अब सब गरेर अब हामीलाई यहाँ अहिलेसम्म बचाएकै छ भन्नु पऱ्यो। र अब चाहिँ सरकारले नै यसलाई चाहिँ एकदम तीव्र हिसाबले चाहिँ काम बढाउनु पऱ्यो भन्ने कुरो।
जस्तो यो पुल पनि अब विपदकै पऱ्यो, खोलोबाट वारपार गर्नुहुँदो रहेछ पहिला होइन, अहिले पुल बन्यो। अब पुल बनेपछि यसले कतिको हजुरले चाहिँ यहाँ तटबन्धन वरिपरि लागिरहेको रहेछ, यसबाट चाहिँ कतिको हजुरहरूलाई चाहिँ 6 नम्बरलाई अब विपदबाट चाहिँ अब बस्नलाई सुरक्षित हुन्छ होला त हजुर?
अब यो पुलले त पहिला त अब हामी खोलो तर्न आवजात गर्न त धेरै गाह्रो कठिनाइ थियो सर पहिलाको लागि चाहिँ।
हजुर,
अब अहिले हामीलाई खुसी लागिरहेछ यो पुल बनेर अब हामीलाई आवजातमा चाहिँ अलिकति सहज होला भनेर हामीले ठुलो आशा लिएका छौँ पुलले।
यो कागेश्वरी मनहरा नगरपालिका नगर प्रमुखज्यूलाई यहाँको विपद व्यवस्थापनका लागि के के गर्नुभयो, अझै के गर्नुपर्छ होला, के के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई?
नगर प्रमुखज्यूले चाहिँ अहिलेसम्म त गरिरहनु नै भएको छ। अब यो साना साना अब वडा पालिकाले गर्ने काम पनि।
त्यो नीति र कार्यक्रममै एउटा आउटलेट ट्याङ्की राखेपछि मात्रै नक्सा पास गर्न दिने भन्ने ल्याएका छौँ। यो सँगसँगै वडा नम्बर 1 देखि 9 सम्म वडा स्तरीय विपद ब्युरो गठन भइसकेको समेत म जानकारी गर्छु। त्यो ब्युरो हामीसँग भाइबर ग्रुपहरूमा एड भएको, विभिन्न सामाजिक सञ्जालहरूमा एड भएको, यसरी विपद यो आउँछ यस्तो हुन्छ भन्नुभन्दा पनि नगर प्रमुखज्यूको दूरदर्शी सोच, उहाँको क्षमता, उहाँको कर्मचारीप्रतिको सकारात्मक दृष्टिकोणले पूर्व तयारीमा नगरपालिका व्यापक रूपमा यो शाखाले चाहिँ कार्य गरिरहेको म यहाँ जानकारी गराउँछु।
रामी सर थोरै अलिकति। हस् त, न्युज 99 एनबिटिभीमा विशेष गरेर कागेश्वरी मनहरा नगरपालिका नगर प्रमुख उपेन्द्र कार्कीज्यू र विशेष गरेर हरिप्रसाद धिताल विपद व्यवस्थापनबाट यहाँ भएका मुख्य मुख्य समस्यालाई व्यवस्थापन, गुणस्तर, कागेश्वरीको उन्नति प्रगति समृद्धिमा विशेष गरेर जनताको चासो विषय र जनताका समस्यालाई र जनतामा परेका विपद व्यवस्थापन गरी सूचीकरण व्यवस्थापन र यहाँको कागेश्वरीको जनताको सुखी सम्पन्न र समृद्ध कागेश्वरीलाई उज्यालो सहर अर्थात् विपद व्यवस्थापनबाट मुक्त बनाउनको लागि गरेका प्रयास योजना हरिप्रसाद धितालज्यूले राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, धन्यवाद कमल सर। अझै विपद व्यवस्थापनमा नगर उपप्रमुखज्यूको उत्तिकै सक्रियता रहेको, विपद व्यवस्थापन समितिको संयोजन ध्यान आकर्षण भई यो कार्य सहज रूपमा अगाडि बढाउने, सुखी समृद्धि कागेश्वरी मनहरा नगरपालिका बनाउन हामी लागि परिरहेको गर्दै यहाँलाई पनि धन्यवाद व्यक्त गर्छु। हस्, नमस्कार।
हस्, thank you. कुराकानी स्वागत छ हजुरलाई न्युज 90मा।
हस्, धन्यवाद हजुर।
विशेष गरेर यो जुन खोलो छ, यो खोलाबाट नगर प्रमुखज्यूले चाहिँ के कस्ता प्रयास गरेर वडाध्यक्ष वडा सदस्यज्यूले यहाँको जनताको जीवजन र यहाँको धनजन व्यवस्थापन र यसलाई बचाउनका लागि के कस्ता प्रयास गर्नुभयो हजुर?
नगर प्रमुखबाट मात्र होइन, यहाँको समुदायको मात्र कुरा होइन, यो त राज्य स्तरको कुरा हो।
हजुर।
सिङ्गो एउटा पालिकाले मात्र यसलाई यो करिडोर बनाउन सक्ने स्थिति छैन। नगरपालिकाले चाहिँ भइपरि आउने न्यून समस्याहरूलाई चाहिँ तत्कालका लागि चाहिँ रोकथाम गर्ने, बस्तीहरूलाई जोगाउने, जनताको जनधनलाई जोगाउने, खेतीलाई जोगाउने, यीसम्म मात्र कामहरू, प्राथमिक उपचार भनौँ न एक प्रकारको, त्योसम्म गर्न सकेको छ। यो नदी चाहिँ यो उपत्यकामा बग्ने सबैभन्दा ठुलो नदी हो। यो राज्यको चाहिँ यसमा एक नम्बरमा ध्यान जान स्थायी रूपमा सबै सधैँभरिका लागि सुरक्षित गर्नलाई चाहिँ नगरपालिकाको बजेट सीमित स्रोत साधन हुन्छ, त्यसले नसक्ने अवस्था छ। यसलाई चाहिँ केन्द्रैबाट नै अझ।
विशेष गरेर वडा नम्बर 6 को विपद व्यवस्थापनमा के कस्ता समस्याहरू, जटिल समस्याहरू परे र जनतालाई सुरक्षित धनजन बचाउनका लागि के कस्ता वडा अध्यक्ष, वडा सदस्य, सम्पूर्ण टिम र यहाँको स्थानीय बुद्धिजीवी वर्गसहित सम्पूर्णले कसरी चाहिँ यो खोलाबाट भएका विपदलाई व्यवस्थापनमा सहयोग साथ गरेर व्यवस्थित गुणस्तर र समृद्धि र सुखी नगरपालिका बनाउन प्रयास गर्नुभयो त? विशेष गरेर कागेश्वरी मनहरा वडा नम्बर 6 बाट वडा सदस्यजी हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी। स्वागत छ हजुरलाई न्युज 90मा।
हस्, धन्यवाद हजुर।
विशेष गरेर यो जुन खोलो छ, यो खोलाबाट नगर प्रमुखज्यूले चाहिँ के कस्ता प्रयास गरेर वडाध्यक्ष वडा सदस्यज्यूले यहाँका जनताको जीवजन र यहाँको धनजन व्यवस्थापन र यसलाई बचाउनका लागि के कस्ता प्रयास गर्नुभयो हजुर?
नगर प्रमुखबाट मात्र होइन, यहाँको समुदायको मात्र कुरा होइन, यो त राज्य स्तरको कुरा हो।
हजुर।
सिङ्गो एउटा पालिकाले मात्र यसलाई यो करिडोर बनाउन सक्ने स्थिति छैन। नगरपालिकाले चाहिँ भइपरि आउने न्यून समस्याहरूलाई चाहिँ तत्कालका लागि चाहिँ रोकथाम गर्ने, बस्ती।
भन्दा के के स्रोत साधन सदुपयोग गरेर हजुरको घर धन जन ज्यानको सुरक्षा भयो होला त?
अब विपद कोषबाट कामहरू भए नभएका होइनन्, कामहरू गरेका छन्, ग्याबिन जालीहरू हाल्ने काम भए। यो कुरो रह्यो मनोहर के अरे खरे खोलाको। अब विपदको विषयलाई बोल्दाखेरि चाहिँ यसलाई मनोहरा खोला भन्छ।
कुन खोला भन्छ हजुर यसलाई? मनोहरा खोला।
यो।
आज हामी कागेश्वरी मनहरा वडा नम्बर 8 मा विपदमा भएको समस्यालाई व्यवस्थापन गर्न र जनधनको सुरक्षाका लागि नगरबाट के कस्ता काम भयो त? विशेष गरेर यो वाल देख्न सक्नुहुन्छ र हामीसँग विशेष गरेर यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँसँग यो के कस्तो समस्या हो, यसलाई सुरक्षा व्यवस्थापनमा।
चाहिँ उहाँलाई यो जितेर आएकोमा हामीहरूले चाहिँ धेरै सहयोग पाएका छौँ। उहाँलाई खालि खानेपानीको पनि तपाईँको खानेपानीको पनि पाइपहरू धेरै विस्तार गरेर खानेपानी पनि टुङ्गाउने विस्तारमा हुनुहुन्छ।
पूर्ण जोखिममा भएको थियो, त्यसलाई तत्कालै हामीले।
र यो विपद व्यवस्थापनमा उहाँले घर घरमा गएर आपद पर्दाखेरि धेरै सहयोग गरिदिनु भएको।